बैतडीको दुर्गम तल्लो सोराड क्षेत्रको मुख्य व्यापारिक केन्द्र मेलौली बजार र आसपासका क्षेत्रका स्थानीय खानेपानीको अभावमा तड्पिरहेका छन्। उच्च पहाडी क्षेत्रमा पर्ने बैतडीको तल्लो सोराड क्षेत्रमा स्थानीय विगत लामो समयदेखि खानेपानीको समस्या भोग्दै आएका छन्। जथाभावी सडक खनिएपछि भएका पानीको मुहान पनि सुक्दा पछिल्लो समय खानेपानी समस्या झनै बढेको छ।
पवित्र छ अर्को धारा यो लाइन हो, त्यसलाई यसै हुन्छ, पानी पाइँदैन। लाइन भोजको लागि आज लाइनमा लगाउन पाइँदैन।
अहिले तल्लो सोराडका अधिकांश क्षेत्र र दशरथ चन्द्र नगरपालिका वासी समेत ग्वाल्लेक जंगलमा भएको पानीको मुहानको भरमा छन्। तर मुहान र बस्ती बीचको दूरी धेरै लामो हुँदा समस्या भएको छ। खाने पानीकै अभावमा सोराडका होटल व्यवसायी समेत संकटमा परेका छन्। समस्या समाधानका लागि सम्बन्धित निकायले कुनै पहल नगरेको स्थानीयको गुनासो छ।
यहाँ पानीको धेरै नै समस्या छ। अब ग्वाल्लेकको खानेपानीमा तपाईँको लामो लाइन छ, त्यसमा पानी आउँदैन, खै के भएर हो, बर्खा लागेर हो कि। अर्को लिफ्टिङ छ, लिफ्टिङमा पनि त्यस्तै पानीको मूल सानो छ। अनि मेलौली नगरपालिकाले केही गर्नु पनि गर्दैन, त्यस्तै छ यहाँ पानीको समस्या।
जनसङ्ख्या वृद्धिसँगै पानीको माग बढे पनि स्रोत भने घट्दै गएको छ। अहिले एक गाग्री पानीका लागि घण्टौं कुर्नुपर्ने बाध्यता छ। स्थानीय तहले खानेपानी आपूर्तिका लागि केही पहल भने गरिरहेको स्थानीयको भनाइ छ। बैतडीबाट सहकर्मी प्रेम भाटको रिपोर्ट।